नमस्ते, 안녕하세요। युवा कोरियन ल्याङ्ग्वेज सेन्टरको सबैलाई स्वागत छ। सदा चाहिँ म शरद महर्जन तपाईहरुलाई आज ग्रामर क्लास लिन उपस्थित भइसकेको छु है। ग्रामर अब सिकाउने सिलसिलामा चाहिँ अहिले प्रिपोजिसनको क्लास भइरहेको छ। प्रिपोजिसनमा चाहिँ हामीले अस्ति नै ए एसको चाहिँ सिक्यौँ भने आज पनि एस है बाट अर्थबाट चाहिँ सिक्नेछौँ है। ल, मैले चाहिँ सिकाउने छु एस, एसकाजी अनि बुथकाजी र त्यो समय भयो भने अझ अगाडि चाहिँ हामी जानेछौँ। ओके, ल त क्लास चाहिँ अब आज बल्ल भर्खरै अब आजको क्लासमा चाहिँ म नाउन प्लस एसको बारे पहिला सुरुमा सिकाउने छु। हिजो हामीले यो पढाइ भइसकेको छ। हिजो के त नाउन प्लस एस भन्नाले चाहिँ मा अर्थमा हुन्छ है। हिजो भन्नाले शुक्रबार मा अर्थमा चाहिँ हामीले पढिसक्यौँ। मा अर्थ कुन बेला हुन्छ त भन्दाखेरि कुनै स्थानमा कुनै क्रियाकलाप अथवा व्यवहार भएको बेला चाहिँ हामीले यो एसको अर्थ चाहिँ मामा प्रयोग गर्न सकिन्छ है। अब जाउँ, अब यसको अर्थ चाहिँ मा मात्र नभइकन बाट पनि हुन्छ क्या है, बाट पनि हुन्छ। यो चाहिँ म तपाईँलाई नोटप्याडमा सिकाइदिन्छु। ओके, ल त अब नाउन प्लस एसको चाहिँ किताबमा चाहिँ एस बुत्त सँगै भएकोले मैले अलग्ग सिकाइदिनु लागेको हो। यो चाहिँ नाउन प्लस एस बाट अर्थमा पनि प्रयोग हुन्छ है। बाट भन्नाले कुनै स्थानबाट भन्ने हुन्छ कि यो पनि है। यो चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ प्लेस नाउन आउनु पर्यो, अगाडि चाहिँ प्लेस नाउन आएर पछाडि एस आयो भने त्यो स्थानबाट भन्ने कुरा हुन्छ। जस्तै एक्जाम्पलको लागि चाहिँ अब कुनै स्थानबाट निस्के भन्न पनि सकिन्छ हैन। छनुन छिगुम है, फाङ्गुम भनौँ न है, फाङ्गुम छिबेस नागासयो भन्न सकिन्छ है। छिबेस 출발했어요 गरौँ न, नागासयो अथवा 출발했어요 गर्न सकिन्छ। ओके, ल छनुन फाङ्गुम छिबेस 출발했어요 भनेको चाहिँ म चाहिँ भर्खरै घरबाट प्रस्थान गरेँ भन्ने हुन्छ। प्रस्थान गरेँ भन्ने हुन्छ है त। म चाहिँ भर्खरै घरबाट प्रस्थान गरेँ भन्ने हुन्छ। ल त्यस्तै अर्को चाहिँ म तपाईँ कोरिया गएपछि के भन्नुहुन्छ, नानुन अथवा छनुन है। नानुन पनि कहिलेकाहीँ प्रयोग गर्नुहोस् ल। नानुन चाहिँ नेपालमा प्रायः विद्यार्थीले प्रयोग गर्न छाडिसकेको छ। नानुन के हो त, नेपारेस वासुमिदा भन्न सकिन्छ है। नेपारेस के हो त, वासयो गरौँ न, वासुमिदा भन्दा नि वासयो गरेर हुन्छ। के हो त, म नेपालबाट आएको हुँ भन्ने पनि हुन्छ है। म चाहिँ अथवा म चाहिँ नेपालबाट आएको हुँ भन्नुहुन्छ है। म चाहिँ नेपालबाट आएको हुँ भन्नुहुन्छ। ओके, ल त अब यसरी स्थानवाचक नाउनको पछाडि एस भन्ने बाट भन्ने अर्थमा हुन्छ है। जस्तै कि अर्को एउटा ल उरी आबोजिनुन 작년에 회사에서 퇴직했어요. 퇴직했어요. ल 우리 아버지는 है हाम्रो बुबा चाहिँ 작년에 गत वर्ष कम्पनीबाट 퇴직하다 भनेको चाहिँ के हो त, तपाईँको अवकाश हुनुभयो भन्ने हुन्छ। हाम्रो बुबा गत वर्ष कम्पनीबाट अवकाश हुनुभयो। गत वर्ष कम्पनीबाट अवकाश हुनुभयो।
ओके, ल अब यो भयो बाट है, बाट अर्थमा आउने भयो भने अब अर्को चाहिँ तपाईको चाहिँ अब एस काजी पनि अब जान सकिन्छ हामी। ल एकैछिन यो सार्नुस् ल ल है त। ल अब जाउँ हामी अब नाउन प्लस एस काजीमा जाउँ है। नाउन प्लस यहाँनिर एउटा के छ त, नाउन प्लस अघि एस मात्रै थियो बाट भन्ने हुन्छ भने अब यो सँगसँगै चाहिँ तपाईले चाहिँ नाउन प्लस काजी पनि प्रयोग गर्न सक्नुहुन्छ है। नाउन प्लस काजी, नाउन प्लस एस, नाउन प्लस काजी हुन्छ भने यो नाउन चाहिँ दुईटै के हुनु पर्यो त भन्दाखेरि प्लेस नाउन हुनु पर्यो के। प्लेस नाउन भन्नाले समय, सरी स्थान बुझाउने नाम है, स्थानवाचक नाम भनिन्छ, स्थान बुझाउने नाउन चाहिँ हुनुपर्छ। यसको अर्थ के हुन्छ त, नाउनदेखि अथवा बाट पनि भन्छ हामी हैन, देखि अथवा बाट के हुन्छ त यहाँ चाहिँ नाउन प्लस सम्म भन्ने हुन्छ क्या। ए यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि एउटा कुनै स्थानको सुरुको बिन्दुदेखि अर्को स्थानको सुरुको बिन्दुलाई चाहिँ अब त्यो बीचको दूरीलाई बताउने बेला चाहिँ हामी यसको प्रयोग गरिन्छ है, कुनै स्थानदेखि अर्को स्थानसम्म भन्ने हुन्छ। बुझ्नुभयो नि? ओके, ल त अब यस्तै चाहिँ समयको पनि हुन्छ क्या, टाइम नाउनको पनि आउँछ। यहाँ एकैचोटि म सिकाइदिन्छु है। यहाँ चाहिँ टाइम नाउन आएर चाहिँ तपाईको चाहिँ फेरि देखिबाट पनि भन्न सकिन्छ। त्यस्तो बेला चाहिँ अब बुथ गर्नुपर्छ क्या, पुथ है, नाउन प्लस फुथ गरेर चाहिँ तपाईको फेरि यहाँनिर टाइम नाउन आएर चाहिँ काजी आउँछ क्या। काजी चाहिँ चेन्ज भए हुँदैन है। यो चाहिँ के हुन्छ त, यो पनि नाउनदेखि अर्को नाउनसम्म भन्ने हुन्छ, तर यो समयवाचक हुनुभयो, टाइम नाउन भयो है, समयवाचक नाउनसँग हुन्छ ने। नाउन के हुन्छ त यो देखि अब टाइम नाउन सम्म भन्ने हुन्छ क्या, टाइम नाउन सम्म भन्ने हुन्छ। ओके, ल यसरी एउटा स्थानदेखि अर्को स्थानसम्म हुन्छ नि, अर्को चाहिँ एउटा समयदेखि अर्को समयसम्म भन्ने हुन्छ। जस्तै अब एक्जाम्पलमा जाउँ हामी। एक्जाम्पलमा चाहिँ कुनै स्थानदेखि स्थानसम्म भन्दाखेरि के गर्न सकिन्छ त, 저는 집에서 학교까지 걸어가요 गरौँ न, 걷다बाट 걸어 खायो भन्न सकिन्छ हैन। 저는 집에서 학교까지 걸어가요 भनेको चाहिँ के हो त, म चाहिँ घरदेखि विद्यालयसम्म हिँडेर जान्छु भनेको छ है। म चाहिँ घरदेखि विद्यालयसम्म हिँडेर जान्छु भनेको, हिँडेर जान्छु भनेको है, म चाहिँ हिँडेर जान्छु। ओके, ल एउटा स्थानदेखि अर्को स्थानसम्म भन्ने हुन्छ है त। त्यस्तै अर्को चाहिँ के हुन्छ, उरिनुन गरौँ न, उरिनुन हामी चाहिँ नेपाल एस है, यो पनि अब के हुन्छ त स्थानै भयो नेपाल पनि, नेपाल 한국까지, 한국까지 है, 우리는 네팔에서 한국까지 비행기로 갑니다 अथवा खायो हुन्छ। ल 우리는 네팔에서 한국까지 비행기로 갑니다. 비행기 प्लेनबाट जान्छु भन्ने हुन्छ। ल यो भनेको हामी चाहिँ नेपालदेखि कोरियासम्म प्लेनबाट जान्छु अथवा हवाई जहाजबाट जान्छु भन्ने हुन्छ है। हामी चाहिँ नेपालदेखि कोरियासम्म हवाई जहाजमा जान्छु अब अथवा हवाई जहाजबाट जान्छु भन्ने हुन्छ। बुझ्नुभयो है? ल यहाँनिर अब के भएछ त भन्दाखेरि यहाँ छिबेस 학교까지 भन्नु है, घरदेखि विद्यालयसम्म भन्ने हुन्छ, कुनै एउटा स्थानदेखि अर्को स्थानसम्म भन्ने हुन्छ। अनि त्यस्तै 네팔에서 한국까지 भन्ने हुन्छ, नेपालदेखि कोरियासम्म भन्दाखेरि पनि एउटा स्थानदेखि अर्को स्थानसम्म भन्ने बुझाउँछ। ओके, ल यसरी तपाईँले धेरै बुझाउन सकिन्छ। 집에서 회사까지, 회사에서 학교, 집까지, 학교까지, 공항에서 집까지, 시장에서 हैन, 병원까지, जता पनि तपाईँले कुनै पनि स्थानवाचक नाउनको पछाडि चाहिँ यो प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो है? ल त यो भयो, अब एसको भयो है। अब चाहिँ हामी बुथमा जाउँ। फुथ चाहिँ तपाईँको चाहिँ के हुन्छ त, टाइम नाउन आउनुपर्छ भने चाहिँ, सरी, टाइम नाउन चाहिँ आउनुपर्छ। टाइम नाउन चाहिँ आयो भने चाहिँ हामीले चाहिँ फेरि एस प्रयोग गर्न मिल्दैन के, बुझ्नुभयो नि? ल जस्तै 아버지는 아침부터 저녁까지, ल 아침부터 네, 저녁까지 회사에서 일합니다 गर्न सकिन्छ हैन। 회사에서 일합니다. यसरी है। बुबा चाहिँ बिहानदेखि साँझसम्म कम्पनीमा काम गर्नुहुन्छ भनेको। बुबा चाहिँ बिहानदेखि साँझसम्म कम्पनीमा काम गर्नुहुन्छ। यहाँ चाहिँ अब के आयो त, समयवाचक नाउन आयो। यो चाहिँ के छ त यहाँ समयवाचक, 아침부터 저녁까지 भनेको चाहिँ यो चाहिँ के हो त, समयवाचक नाउन भयो है। दुइटै बिहानदेखि साँझसम्म भन्ने हुन्छ। ओके, बुझ्नुभयो है? ल त अब एउटा अर्को इक्जाम्पल लेखिदिन्छु म अझै। त्यस्तै ल 저는 ल 아침 6시부터 भनेछ है। 저는 아침 6시부터 8시까지 한국어를 배웁니다 गर्न सकिन्छ हैन। 까지 한국어를 배워요 अथवा 배웁니다। यहाँ सबै फर्मल भएछ, अहिले इन्फर्मल पनि लेखौँ। 한국어를 배워요 गर्न सकिन्छ। म चाहिँ बिहान 6 बजेदेखि 8 बजेसम्म कोरियन भाषा सिक्छु भनेको है। म चाहिँ बिहान 6 बजेदेखि 8 बजेसम्म कोरियन भाषा सिक्छु। म चाहिँ बिहान 6 बजेदेखि 8 बजेसम्म कोरियन भाषा सिक्छु। ओके, अब यहाँ पनि के छ त, समयवाचक नाउन आयो। ए यसमा पनि के आयो त भन्दाखेरि 아침 6시부터 भन्ने हुन्छ हैन। 아침 6시부터 8시까지 हैन, 6 बजेदेखि 8 बजेसम्म भन्दाखेरि यहाँनिर चाहिँ के हुन्छ त, बुथ आउँछ। यहाँ चाहिँ एस प्रयोग गर्न पाउँदैन। ल यति हो, खास यसमा सिक्नुपर्ने भनेको यति नै हो। ल सार्नुहोस्, ल एकैछिन सार्नुहोस्, अनि त्यसपछि हामी अर्कोमा जाउँला। ल अब यसपछि हामी अर्को प्रिपोजिसनमा जाउँ है। अर्को प्रिपोजिसनमा जाउँ। अर्को प्रिपोजिसनमा चाहिँ नाउन प्लस एगे अथवा हान्थे भन्ने छ। यो चाहिँ के हुन्छ त भन्दाखेरि नाउन प्लस एगे अथवा हान्थे, एगे अथवा हान्थे भन्ने छ है। नाउन प्लस एगे अथवा 한테 छ है। अब यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि लाई भन्ने हुन्छ, लाई है। तर अब यो लाई र उल्लुलको लाई चाहिँ अलिकति फरक हुन्छ। तपाईले नाउन प्लस उल्लुल भनेको चाहिँ अब्जेक्ट नाउनको पछाडि चाहिँ लाग्छ भने तपाईको एगे अथवा हान्थे चाहिँ तपाई कुनै व्यक्तिलाई अथवा जीवजन्तुलाई चाहिँ तपाईले केही चिज दिँदाखेरि, भन्दाखेरि, लेख्दाखेरि, पठाउँदाखेरि हैन, सिकाउँदाखेरि चाहिँ खास यसको प्रयोग हुन्छ है। भन्नाले यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर केही चिज प्राप्त गरिन्छ भने, कसैलाई चाहिँ हामी दिएर केही प्राप्त गरिन्छ भने त्यो बेला चाहिँ हामीले लाईको अर्थमा चाहिँ हान्थे एगे हुन्छ। भनेको मतलब बुझ्नुभयो, अब्जेक्टमा चाहिँ उल्लुल हुन्छ भने यहाँ अब्जेक्ट नभइकन केही चिज पाउने व्यक्ति वा पशु पन्छी लाई भन्ने बेला चाहिँ एगे अथवा हान्थे हुन्छ। ओके, जस्तै अब एक्जाम्पलमा जाउँ त। अब एक्जाम्पलमा यहाँ के छ त, जस्तै कि भनौँ न अब आबोजी, ल 아버지가 남동생에게 돈을 주셨습니다. हुन्छ है। 아버지가 남동생에게 돈을 주셨습니다 हुन्छ। बुबाले चाहिँ भाइलाई पैसा दिनुभयो भन्ने हुन्छ हैन त। बुबाले, यहाँ बुबा चाहिँ को भयो त, कर्ता भयो। यहाँ कर्म चाहिँ के भयो त, यहाँ पैसा हो के हैन। यहाँनिर चाहिँ अब लाई भन्ने चाहिँ हुँदैन, यहाँ उल्लुल आए पनि यहाँ चाहिँ यतिकै हामीले पैसा मात्रै हुन्छ। तर पाउने व्यक्ति चाहिँ यहाँ भाइ भएकोले चाहिँ भाइलाई भन्नुपर्छ क्या। भाइलाई के हो त, पैसा 주셨습니다 भनेको चाहिँ दिनुभयो भन्ने हुन्छ, पैसा दिनुभयो अरे, बुझ्नुभयो है। ल 아버지가 남동생에게 돈을 주셨습니다 भनेको बुबाले भाइलाई पैसा दिनुभयो भन्ने छ। ल 선생님께서 학생들에게 선생님께서 학생들에게 के हुन्छ त, 한국어를 가르쳐 줬습니다 अथवा 가르쳤습니다 गर्न सकिन्छ। 한국어를 가르치다बाट 가르쳐 줬습니다 है, 가르쳤습니다 मात्रै गरौँ। ल शिक्षकले विद्यार्थीहरूलाई कोरियन भाषा सिकाउनु भयो। ओके, ल यसरी लाई भन्ने हुन्छ है। अब जस्तै कुकुरलाई पनि भन्न सकिन्छ है। तर यहाँनिर एउटा कुरा चाहिँ तपाईँको के छ त भन्दाखेरि यहाँनिर एगे र हान्थेमा चाहिँ एउटा चाहिँ हान्थेलाई चाहिँ अलि औपचारिक मानिन्छ है। यो चाहिँ हान्थेलाई चाहिँ औपचारिक मानिन्छ, त्यसैले औपचारिक वाक्य बनाउँदाखेरि चाहिँ हान्थे प्रयोग गर्दा राम्रो हुन्छ भन्न सकिन्छ। ओके, ल त्यसपछि हामी चाहिँ के हुन्छ त, 모르는 것을 선생님한테 물어보세요 पनि भन्न सकिन्छ। थाहा नभएको कुरा शिक्षकलाई सोध्नुहोस् भन्दाखेरि पनि यहाँ 모르다बाट 모르는 것을 ल 선생님한테 물어보세요 अरे 묻다बाट 물어보세요 गर्न सकिन्छ है। थाहा नभएको कुरा शिक्षकज्यूलाई सोधी हेर्नुहोस् भन्न सकिन्छ।
थाहा नभएको कुरा शिक्षकज्यूलाई सोधी हेर्नुहोस् है। यहाँ हान्थे 선생님한테 भनेको चाहिँ अब शिक्षकज्यूलाई सोधी हेर्नुहोस् भन्ने हुन्छ। ओके, ल त्यसपछि अब अरू एउटा इक्जाम्पल लेखिदिन्छु म। अब जहिले नि सिकाउने गरेको छु हैन। ल 여동생이 खे अथवा खेए게 गरे नि हुन्छ। ल खेए게 밥을 줘요 अथवा 줬어요 गरौँ हैन। बहिनीले कुकुरलाई भात दियो भन्ने हुन्छ। बहिनीले कुकुरलाई भात दियो भन्ने हुन्छ है। बहिनीले कुकुरलाई भात दियो। ओके, ल त अब यो सार्नुस्। अब एगी आउँदाखेरि चाहिँ के हुन्छ त, यो कुनै प्राप्त गर्ने व्यक्ति वा जीवजन्तुलाई भन्ने बेला चाहिँ हामीले एगी हान्थे प्रयोग गर्न सकिन्छ है। अब अर्को यो उल्लुल चाहिँ यो छुट्टै हुन्छ, अब्जेक्ट नाउनसँग मात्रै प्रयोग हुन्छ। ओके, ल त अब यो सार्नुस् एकैछिन। यहाँनिर के अर्को के एउटा के कुरा गर्न सकिन्छ त भन्दाखेरि यहाँ चाहिँ एगी हान्थेको सट्टामा चाहिँ हामीले नाउन प्लस के मात्र पनि प्रयोग गर्न सकिन्छ है। यो चाहिँ के हुन्छ त भन्दाखेरि उच्च आदरार्थी है, उच्च आदरार्थी भाषामा चाहिँ हामीले चाहिँ एगी अथवा हान्थेलाई के प्रयोग गर्नु पनि सकिन्छ। ओके, ल एउटा यो छ, अरू त ठिकै छ। ल अब यसपछि चाहिँ अब हामी अर्कोमा जाउँ है। अब अर्को प्रिपोजिसन एउटा सिकौँ अब त्यसपछि। ओके, ल यसैमा एउटा चिज बाँकी छ साँच्चै, नाउन प्लस हान्थेस भन्ने हुन्छ है। नाउन प्लस हान्थेस अथवा नाउन प्लस एगेस पनि भन्छ हैन। नाउन प्लस हान्थेस अथवा नाउन प्लस एगेसको अर्थ चाहिँ खास के त भन्दाखेरि अब अघि लाई भन्यो भने यो चाहिँ बाट भन्ने हुन्छ है। अब यो बाट पनि के हो त, अघि पनि हामीले एसलाई पनि बाट, बुठलाई पनि बाटदेखि भनेर पढ्यौँ भने यो बाट चाहिँ के त भने कुनै व्यक्ति वा संस्थाबाट भन्ने हुन्छ कि है। व्यक्ति वा संस्थाबाट भन्ने बेला चाहिँ यसको प्रयोग हुन्छ। कुनै व्यक्ति वा संस्थाबाट केही चिज पाउँदाखेरि हैन, केही चिज पाउँदाखेरि वा केही चिज सिक्दाखेरि चाहिँ हामीले यसको प्रयोग गर्न सकिन्छ। ओके, जस्तै अघि हामीले लाई भन्ने हो भने अब चाहिँ बाट भन्ने हुन्छ। ल 제가 네, 선생님한테서 한국말을 배우고 있습니다 भन्न सकिन्छ हैन। 한테서 한국말을 배우고 있습니다. Okay, ल यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि मैले के हो त गुरुज्यूबाट कोरियन भाषा सिक्दैछु भन्ने हुन्छ। मैले हैन गुरुज्यू अथवा शिक्षकज्यू बाट भन्ने अर्थ यहाँ आउँछ क्या हैन। हान्थेस भनेको शिक्षकज्यूबाट कोरियन भाषा सिक्दैछु भन्ने हुन्छ। भाषा सिक्दैछु। ल त्यस्तै 직원들은 네, 사장님한테서 보너스를 받았어요 भन्न सकिन्छ है। 보너스를 받았어요.
पास्ट टेन्समा जाउँ हैन। के भयो त? कर्मचारीहरूले साउजीबाट बोनस प्राप्त गर्यो अथवा बोनस पायो भनेको। कर्मचारीहरू चाहिँ अथवा कर्मचारीहरूले साजाङनिमहान्तेस साउजीबाट बोनस प्राप्त गर्यो भनौँ, बोनस प्राप्त गर्यो। ओके, ल यसरी हान्टेस आउने बेला चाहिँ हामीले के गर्ने त? हान्टेस एगेस, यहाँ दुइटै हान्टेस भयो, यो एगेस प्रयोग गर्न पनि सकिन्छ। यो भनेको चाहिँ बाट भन्ने नै हुन्छ है। अब यसको चाहिँ अब आदरार्थी शब्द चाहिँ फेरि के हुन्छ त भन्दाखेरि नाउन प्लस के मात्रै हुन्छ है। यसको चाहिँ केस हुँदैन नि, फेरि के मात्रै हुन्छ है। नाउन प्लस के मात्रै भने केस गऱ्यो भने फेरि इ गएको सट्टा चाहिँ आउने केस हुन जान्छ। त्यसैले यसलाई चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ। ओके, ल अब यो आजको क्लास चाहिँ हामी यति मात्रै गरौँ है। अब यहाँ फेसबुकमा लाइभ भइरहेको छैन। आजको क्लासलाई चाहिँ म यति नै गर्छु है। छिट्टै म फेरि एडभान्स क्लासको लागि चाहिँ म यहाँ मिलाएर आउनेछु। यदि एडभान्स क्लास लिनुहुन्छ भने हाम्रो 5 देखि 6 को समयमा चाहिँ बस्नुहोला। आजलाई यति नै गर्छु। सबैजनालाई नमस्ते, राम्रोसँग बस्नुहोला। 안녕히 계세요।